सङ्ग्रहको पुस्तक 42 अध्यायको 1 र 2 पदले यसो भन्छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? हरिण चाहिँ चर्दै चर्दै धेरै टाढा पुगिसके पछाडि, उसलाई पानीको तिर्खा लागे पछाडि ऊ चाहिँ जसरी भए पनि अनि ऊ सात डाँडा काटेर एउटा कटेर भए पनि उसले पानी भएको ठाउँमा चाहिँ ऊ जसरी पनि आउँछ। अनि त्यसरी नै आउने कुरा चाहिँ यहाँ कोरहवंशीले विशेष गरी बताउँछ कि जसरी हुन्छ म परमेश्वरलाई भेट्नको निम्ति चाहिँ जसरी पनि म आउँछु भनेर चाहिँ यहाँ परमप्रभुको वचनले भन्छ। अनि यो कोरहवंशी को थियो त यस्तो तृष्णा गर्ने कि हरिणले खोलाको पानीको तृष्णा गरे जस्तो अनि परमप्रभुको तृष्णा गर्ने, भेट्टाउने चाहना राख्ने, परमप्रभुलाई भेटेर अनि आफ्नो तृष्णा मेटाउने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ। र परमप्रभुको निम्ति एकदमै भोकाएको, एकदमै तिर्खाएको व्यक्ति भनेर चाहिँ यहाँनिर हामी पाउँदछौँ। परमप्रभुको तृष्णा गर्छु भन्ने व्यक्ति को रहेछ त भन्ने कुरा चाहिँ तपाईँ र हामीले यहाँ बुझ्नु अति नै आवश्यकता छ। अनि यहाँ हामीलाई गन्तीको पुस्तकमा यसरी बताउँछ, गन्तीको पुस्तक 16 अध्यायको 1 पदमा के भन्दछ भनेदेखि, लेबीका पनाती कहातका नाति इसहारका छोरा कोरह र साथै रुबेनको कुलका एलिआबका छोराहरू दातान र अबिराम अनि पेथेलका छोरा ओन अटेरी भए भनेर छ। यहाँ भनेको अर्थ कोरह चाहिँ को रहेछ भन्ने कुरा चाहिँ यहाँनिर प्रष्टसँग बताउँछ कि लेबीका पनाती कहातका नाति सिहारका छोरा कोरह। अब यो कोरहहरूको विषयमा जब तपाईँलाई मैले अध्ययन गरे पछाडि यहाँ प्रभुले के बताउनु भएको छ भनेदेखि, जब यो गन्तीको पुस्तक 16 अध्यायको 1 पद पढ्दाखेरि यहाँनिर कोरह को थियो भन्ने कुरा पनि बताउँछ र कोरह चाहिँ यहाँ कोरह लगायत लेबीका यहाँ अरू पनि कोरह लगायत यहाँ रुबेनको कुलको अनि दातान अबिरामहरू चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अटेरी भएर विशेष गरी चाहिँ अनि मोसा र हारुनको विरुद्धमा चाहिँ उहाँहरू जानुहुन्छ र उहाँहरूको विरुद्धमा गएर अनि सभाका अनि नेता 250 नेतालाई चाहिँ उहाँहरूले उस्क्याएर एकदमै भनेर हो, अन्त ल मोसा र हारुनसँग मात्रै परमेश्वर बोल्दो रहेछ, हामीसँग त बोल्दैन र भनेर किन आफैले आफैलाई ठुलो बनाएको भनेर चाहिँ मोसा र हारुनको विरुद्धमा अनि गनगन गरेको कुरा हामी पाउँदछौँ। जब मोसा र हारुनको विरुद्धमा गनगन गरे पछाडि अनि हामी यहाँनिर पाउँदछौँ परमप्रभु एकदमै रिसाउनुहुन्छ। रिसाइसके पछाडि हामी यहाँनिर पाउँछौँ 250 जनालाई धुपरहरू लिएर एकदमै खडा हुन लगाएको कुराहरू हामी पाउँदछौँ। जब खडा हुँदाखेरि चाहिँ यहाँ हामी पाउँदछौँ, जब चाहिँ यहाँ खडा भएर जब चाहिँ सबैजनालाई यहाँनिर राख्छ, राखिसके पछाडि मोसा र हारुन पनि एक साइडमा हुन्छन् र त्यस पछाडि 250 जनालाई खडा गराएर त्यहाँनिर हामी परमप्रभुको सामने गएको कुराहरू हामी पाउँदछौँ। जब परमप्रभुको सामने जाँदाखेरि चाहिँ हामीलाई यहाँनिर यस एकदम स्पष्टसँग यो अध्यायलाई अध्ययन गर्दाखेरि के बताउँछ भनेदेखि चाहिँ परमप्रभुले यहाँनिर स्पष्टसँग के भन्दछ भनेदेखि धरतीले फाटेर, धरती चिरिएर, धरतीले चाहिँ सर्लक्कै चिरेर चाहिँ कोरह र दातान अनि यो अबिरामहरूलाई चाहिँ सिधै उहाँहरू सबैलाई चाहिँ अनि 250 जनालाई अगुवा लिडरहरूलाई चाहिँ सिधै धरतीले निलेको कुराहरू पाउँदछौँ। त्यसमध्येमा कोरह पनि पर्दथ्यो। अनि कोरहको यहाँ हामी के पाउँदछौँ, कोरहको परिवारमा बुवा आमाहरू सबै मोसा र हारुनको विरुद्धमा हामी पाउँदछौँ। तर लास्ट अन्तिम सेक्सनमा जाँदाखेरि जब धरतीले निल्नै लाग्दाखेरि त्यति बेला चाहिँ यो कोरहहरू चाहिँ नानीहरूले चाहिँ आमा बुबालाई छोडेर मोसा र हारुनकोपट्टि आउँदाखेरि चाहिँ उनीहरू चाहिँ बाँचेको, त्यही बाँचेको व्यक्तिले चाहिँ यो भजन सङ्ग्रहको 42लाई यसरी लेख्छ, कि यहाँनिर जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ भनेर भन्दछ। त्यो कोरहले चाहिँ के देखेको थियो भन्दाखेरि चाहिँ आफ्नै आमा आफ्नै बुवालाई चाहिँ सिधै धरतीले निलेको र सिधै नर्कमा गएको व्यक्ति त्यो नानीहरूले यहाँनिर चाहिँ आएर परमप्रभुलाई, किनभने परमप्रभुलाई थाहा थियो, परमप्रभुलाई जानेको थियो, परमप्रभुको विषयमा एकदमै जानेको, आफ्नो आमा बुवा चाहिँ परमप्रभुको विरुद्धमा जिएको थियो, अगुवाको विरुद्धमा गएको थियो, खराब उसमा गएको थियो भन्ने कुरा चाहिँ यहाँ हामी पाउँछौँ। जब त्यो अवस्थामा चाहिँ अनि उनीहरूले देखेको थियो, त्यही देख्ने व्यक्ति, त्यही परम परमेश्वरले सिधै खराबलाई चाहिँ सिधै नरक पठाएको देखेको व्यक्ति त्यो चाहिँ कोरहहरू थिए, जुन चाहिँ अहिले भजन सङ्ग्रह 42 लेखेको थियो। अनि त्यही कोरहले चाहिँ आज के बताउँछ भनेदेखि चाहिँ मैले आफ्नै आमा आफ्नै बुवालाई मैले सिधै धरतीले निलेको, सिधै परम परमेश्वरले चाहिँ नरक पठाएको, माल सामानहरू सबै अनि त्यहाँको सबै चिच्याउँदै त्यो नरकमा पुगेको आफ्नै आँखाले आफैले देखेको, अनि त्यही व्यक्तिले चाहिँ परमेश्वरलाई जानेको र बुझेको कारणले गर्दाखेरि यहाँनिर यसो भन्छ कि जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, म तपाईँको तृष्णा गर्छु, म तपाईँलाई खोज्छु, तपाईँलाई नभेटेसम्म, तपाईँको नजिकता नआएसम्म, किनभने तपाईँ जिउँदो प्रभु हुनुहुन्छ, तपाईँलाई मैले जानेको छु, मैले थाहा गरेको छु, म आफैले त्यो थाहा गरेको हुँ भनेर हामी पाउँछौँ। यानि कि यहाँ हामी पाउँछौँ कोरहको छोराहरू त्यो जति पनि बाँचेका थिए उनीहरू चाहिँ सबै के भयो भन्दाखेरि चाहिँ नम्र भयो, नम्र भयो। नम्र भए पछाडि चाहिँ परम परमेश्वरलाई यहाँनिर धन्यवाद दिन थाल्यो, परमप्रभुलाई खोज्न थाल्यो, परमप्रभुको नजिकतामा आउन थाल्यो र परमप्रभुलाई यहाँनिर आफैले यहाँनिर भन्दछ, जसरी खोला को पानीको लागि एउटा हरिणले खोलाको पानीको लागि तृष्णा गर्छ, जति टाढो ऊ पुगे तापनि, जति सुकै ऊ हरियालीमा पुगे तापनि आखिरी अन्तिममा आएर उसले पानीको लागि ऊ फर्केर आउँछै आउँछ। जस्तो सुकै बाधा भए तापनि, बाटोमा जस्तो सुकै बाघहरू भए तापनि, सिकारीहरू भए तापनि, जसरी पनि उसले आएर आफ्नो ज्यानको बाजी थापेर आएर भए पनि उसले पानी पिउँछ भनेर भन्छ। अनि आज कोरह वंशीले पनि यही कुरा बताउँछ कि जसरी भए पनि म तपाईँलाई नभेटेसम्म, तपाईँबाट नआएसम्म, तपाईँको नजिकतामा नआएसम्म मेरो तृष्णा मेट्दैन, किनभने मैले चाहिँ त्यो तृष्णा त्यो चाहिँ मैले तपाईँमा पाएको छु, किनभने जीवित परमेश्वरमा गए पछाडि मात्रै मेरो तृष्णा मेटिन्छ, किनभने जिउँदो प्रभु र जिउँदो पानीको मूल चाहिँ तपाईँमा छ भनेर भन्दछ। यो कारणले के बताउँछ भनेदेखि प्रिय मण्डली, हाम्रो जीवनमा हामी जब सङ्घर्ष गर्दै जाने क्रममा, यात्रा गर्दै जाने क्रममा चाहिँ हाम्रो जीवनमा उतार चढावहरू भइराखेको हुन्छ। जब हुँदाखेरि कठिनाइहरू हामी बिचको बाटो भएर जाँदै गर्दाखेरि चाहिँ हामी चाहिँ कठोर हुने होइन, तर नम्र हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट परमेश्वरको जिउँदो जीवित वचनले बताउँछ कि हामी जस्तो सुकै समस्या भएर हामी जानु परे तापनि हामी परमेश्वरमा चाहिँ स्थिर भएर परमेश्वरलाई चाहिँ हामीले खोजी गरिराख्नुपर्छ, नम्र भइराख्नुपर्छ भन्ने कुराहरू हामी पाउँदछौँ। आज तपाईँ र हामी यहाँ विदेशमा छौँ। विदेशमा भएको कारणले गर्दाखेरि आज तपाईँ र म त्यत्तिकै यो ठाउँमा आएको छैनौँ। हामी पैसा कमाउनु मात्रै भनेर चाहिँ परमेश्वरले यो ठाउँ ल्याएको होइन, तर तपाईँ र मलाई चाहिँ यो ठाउँमा ल्याउनुको कारण मेन उद्देश्य छ। उहाँको उद्देश्य बिना हामी यहाँ आइपुगेका छैनौँ। त्यो कुरा म तपाईँलाई स्पष्ट बताउन चाहन्छु। जब तपाईँ र मैले अध्ययन गर्दै गरेको व्यवस्थाको पुस्तक, जब व्यवस्थाको पुस्तकमा यहाँ के पाउँदछौँ भनेदेखि चाहिँ व्यवस्थाको पुस्तकमा 8 अध्यायको हामीले 1 देखि पढ्दै जाँदाखेरि यहाँ के भन्दछ भनेदेखि चाहिँ यहाँ यसो भन्छ, मैले तिमीलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक अनि तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। 3 पदमा भन्छ, उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँदछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेनन् र तिमीहरूका खुट्टा सुनिएनन्। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ भनेर भन्दछ। यहाँनिर इस्राएली जातिलाई चाहिँ के बतायो भन्दाखेरि यो नयाँ पिँढीलाई मोशा बाजेद्वारा के बताउँदै हुनुहुन्छ भनेदेखि चाहिँ नयाँ पिँढी जब नयाँ पिँढीलाई बताउँदै हुनुहुन्छ व्यवस्थाको पुस्तकमा उहाँले के बताउनु भयो भनेदेखि चाहिँ जब तिम्रो बुवाहरू थियो, तिम्रो बाजेहरू थिए, तिम्रो आमाहरू थिए, हैन, उहाँहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ 40 वर्षसम्म चाहिँ उजाड मरुभूमिमा घुमाइराख्नु भयो, जहाँ कि हामी प्रतिज्ञाको देशमा 40 दिनमा पुग्छौँ या कोही भन्छन् 7-12 दिनमा पुग्ने थियो, सिधा गएको भए भन्ने पनि कति भन्छन्। तर जे भए तापनि एकदम छोटो समयमै पुग्ने थियो, हामीले यसरी बुझौँ। र यहाँ बताउँछ परमप्रभुले के बताउनु भयो, उजाड स्थानमा किन लग्नु भएको रहेछ भन्दाखेरि चाहिँ हामी यहाँ पाउँदछौँ कि दिन तुल्याउनलाई जाँच गर्नलाई चाहिँ उहाँले लग्नुभयो। आज्ञा मान्छौ कि मान्दैनौ भनेर चाहिँ विशेष गरी चाहिँ परम परमेश्वरले 40 वर्षसम्म चाहिँ उजाड स्थानमा घुमाइ घुमाइराख्नु भएको रहेछ भन्ने कुरा हामी जान्दछौँ। अनि 40 वर्षसम्म घुमाउँदा पनि अनि त्यहाँको ठुलो भनौँ उहाँहरू चाहिँ जान सक्नु भएन, यानि कि अग्रजीहरू हामी जहाँ त्यहाँ पाउँछौँ ठुलो ठुलो बडा जति पनि थिए मिश्रबाट निस्केर आएका, उहाँहरू चाहिँ जान सकेन। अनि जति पनि थियो यो सानो सानो नयाँ पिँढीहरूलाई चाहिँ यहाँनिर मोशा बाजेले बताउनु भएको छ। यानि कि आज के बताउँछ भने उजाड स्थानमा लग्नुको कारण चाहिँ नम्र बनाउनुको लागि थियो। आज तपाईँ र मलाई पनि परमेश्वरले यहाँ पैसा कमाउनु मात्रै यो विदेशमा अर्काको घरमा काम गर्नुको लागि हामी आएका हौँ भन्ने हामी सम्झन्छौँ भनेदेखि एकदमै यहाँ परमेश्वरले यहाँ स्पष्टसँग बताउँछ कि जसरी इस्राएली जातिलाई उजाड स्थानमा घुमाएर चाहिँ हिँडाउनु भयो नम्र बनाउनुको लागि, आज तपाईँ र मलाई पनि कतिलाई घरमा, कतिलाई कम्पनीमा, विभिन्न ठाउँमा यो मरुभूमिमा हामीलाई पनि घुमाउँदैछ, हामी पनि घुम्दैछौँ। अनि यहाँनिर भन्छ जसरी चाहिँ इस्राएली जातिहरू नम्र हुन सकेन, उनीहरू चाहिँ दिन हुन सकेन, त्यसरी नै तपाईँ र म पनि के हामी यो विदेशमा आएका छौँ, पैसा कमाइराखेका छौँ, अनि हाम्रो जीवनमा कतिजनाको जीवनमा सेलेरी पाएको छैन, कतिजनाको जीवनमा समस्याहरू थपिराखेको छ, गाह्रो अवस्थाहरू परिस्थितिहरू भइराखेको छ, तर नम्र भएको छ त भन्ने प्रश्न, नम्र भएको छ के साँच्चै नै यहाँनिर प्रभुको वचनले भन्दछ उजाड स्थानमा यसरी 40 वर्षसम्म घुमाई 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 राख्यो। आज कतिजना यहाँनिर अब 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष हुँदैछ होला यहाँ यो उजाड स्थानमा घुमिराखेको, अरूको घरमा काम गरिराखेको, अरूको नोकर बनेर काम गरिराखेको, यानि कि अरूको कम्पनीमा काम गरिराखेको, हामीलाई यहाँ आफ्नो नेपाल देशबाट हामीलाई यहाँनिर आइपुगेका छौँ हामी। हो, यहाँ आउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आज तपाईँ र म चाहिँ यो यस्तो ठाउँमा आएर पनि यदि तपाईँ र मेरो हृदय चाहिँ यदि त्यही खालको कठोरतामै छ भनेदेखि चाहिँ तपाईँ र म चाहिँ यहाँ आएको र आएर तपाईँ र मैले चाहिँ पैसा कमाएर जाने त्यो बाटो, त्यो उसमा मात्रै हामी फोकस गरिराखेका रहेछौँ भन्ने कुरा, हामीले परमेश्वरको आवाजलाई सुन्न सकेका रहेनछौँ भन्ने कुरा चाहिँ यहाँबाट मैले बुझेँ। म आफैले पनि यो महसुस गरेँ, किनभने म आउँदाखेरि यो विदेशमा आउँदाखेरि म यो खालको व्यक्ति होइन, म यो अहिले जुन तपाईँहरूको माझमा प्रस्तुत भएको छु त्यो व्यक्ति म थिएन। म एकदमै रिसाहा र एकदमै कठोर व्यक्ति थियो, म क्रिस्चियनै थियो, तर म आत्मामा जन्मेको थिएन। त्यो भएको कारणले गर्दाखेरि म यहाँ आइपुगेँ। आइसके पछाडि मैले धेरै दुःखहरू पाएँ, मैले धेरै दुःखहरू पाएँ।
मैले कम्पनीबाट त पाएन, तर आफ्नै लाइफमा धेरै दुःखहरू पायो, एक्लो हुँदै गयो। त्यस पछाडि यो हुनुको कारण परमेश्वरसँग प्रार्थना गर्दै जाँदाखेरि मैले यो वचन पाएँ कि जसरी इस्राएली जातिलाई 40 वर्षसम्म उजाड स्थानमा घुमाउनु भयो, घुमाउनुको अर्थ चाहिँ यही मैले पाएँ कि नम्र तुल्याउनु पर्ने थियो, आज्ञा पालन गर्नु थियो, आज्ञा पालन गर्ने बनाउनु थियो। अनि आज तपाईँ र म पनि यहाँ छौँ, यहाँ विदेशमा छौँ, अर्काको घरमा काम गर्दैछौँ, हामीले अरूसँग अरूको अन्डरमा रहेर काम गर्दैछौँ। अब हामीले चाहिँ के आज्ञा पालन गर्ने व्यक्ति भएका छौँ, नम्रमा भएका छौँ, परमेश्वरलाई खोज्ने व्यक्ति भएका छौँ। यो जसरी यहाँनिर कोरह वंशीले आफ्नै आमा बुवालाई नरक गएको सिधै उहाँहरूले देखेका थियो, अनि उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि यस्तो अवस्था भएको देखेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सिधा परमेश्वरलाई अब खोज्दैछ कि अब चाहिँ म चाहिँ परमेश्वरलाई नभेटी म छोड्दैन, म जसरी हुन्छ म गरी छाड्छु। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई पनि यो ठाउँमा छौँ हामी, अनि अरूको अन्डरमा बसेर हामी काम गर्दैछौँ। अनि आज तपाईँ र मलाई पनि नम्र, यदि नम्र भएको व्यक्तिले, यदि जीवन परिवर्तन हुनेले अनि आत्मामा जन्मिएकोले, पवित्र आत्मामा भरिएकोले चाहिँ के गर्दा थाल्दो रहेछ भनेदेखि चाहिँ नम्र हुन थाल्छ र परमेश्वरलाई खोज्न थाल्छ। जसरी यहाँनिर हामीलाई बताउँछ हरिणले खोलाको पानीको तृष्णा गर्यो, त्यसरी नै खोज्ने तृष्णा गर्छ। जति जति हाम्रो जीवनमा समस्याहरू आउँदै जान्छ, जतिसुकै पनि अहिले हामी हेर्न सक्छौँ संसारमा एउटा यस्तो समस्या आएको छ कि कोभिड-19ले हरेककोलाई चाहिँ के गरिदिएको छ भन्दाखेरि चाहिँ एकदमै एकदमै डर तरासहरू छाइदिएको छ, अशान्ति छ। हो, अशान्तिमा अहिले बाँच कुन बेला मर्ने हो थाहा छैन, कुन बेला लाग्ने हो थाहा छैन। सबै एकदमै यहाँको हामी हेर्ने भने सरकार पनि एकदमै डरमा त्रासमा छ। डर त्रासको कारणले गर्दाखेरि उनीहरूले चाहेर पनि या नचाहेर पनि जसरी भए पनि उनीहरूले नियम कानुन लगाउनु परेको छ। त्यो भएको कारणले आज हामी हेर्दै गर्दाखेरि यस्तो बेलामा कोभिड-19 लागेको व्यक्तिहरू कैयौँ व्यक्तिहरू छन् जसले चाहिँ आज रुँदै अनि मेरो लागि प्रार्थना गरिदिनु पर्यो भन्ने व्यक्ति पनि छ, र कोही चाहिँ कोभिड-19 लागेको व्यक्तिहरू चाहिँ कोही चाहिँ एकदम कठोर भएको पनि व्यक्तिहरू छ। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ के बताउँछ भनेदेखि हामीलाई चाहिँ परमेश्वरले यहाँ ल्याउनुको कारण, हामी यो ठाउँमा हुनुको कारण, हामी अर्काको घरमा आएर काम गर्नुको कारण, तपाईँ र मलाई ल्याउनुको कारण चाहिँ पैसाको लागि मात्रै हामी यहाँ आएको होइनौँ, तर हामीलाई परमेश्वरले यो ठाउँमा ल्याउनु चाहिँ उहाँको उद्देश्य पनि छ। जुन उद्देश्य चाहिँ यहाँ हामीलाई बताउँछ आज्ञा पालन पनि छ। हामीले यहाँ आज्ञा पालन पनि सिक्यौँ अनि हामी नम्र हुनु पनि हामीलाई सिकाउनु भएको छ। यदि तपाईँ र हामी यस्तो ठाउँमा आएर पनि नम्र हुँदैन, परिवर्तन हुँदैन भनेदेखि कहीँ पनि परिवर्तन हुन सक्दैन। यो कुरा चाहिँ आज तपाईँ र मलाई परमेश्वरले स्पष्टसँग बताउँदछ। हामीले यहाँ एज्रा र नेहेमियाको विषयमा पनि हामीले अध्ययन गर्दाखेरि हामी पाउँदछौँ कि उहाँहरूलाई इस्राएली जातिलाई 70 वर्षसम्म बेबिलोनमा कैदमा गयो। हो, कैदमा गइसके पछाडि 70 वर्ष सकिए पछाडि अनि हामी त्यहाँ पाउँछौँ इस्राएली जातिहरू चाहिँ अनि फर्केर आएको, बेबिलोनबाट फर्केर आउँछ इस्राएलमा, अनि आएर मन्दिरहरू बनाउँछन्। मन्दिर बनाइसके पछाडि हामी यहाँनिर मन्दिर बनाएको, पर्खालहरू बनाएको नेहेमिया र एज्राले भन्ने कुराहरू हामी जब पाउँछौँ, त्यहाँनिर हामी पाउँदाखेरि चाहिँ अनि नेहेमियाले एज्राले यहाँ हामीलाई स्पष्टसँग बताउँछ कि नेहेमिया एज्राको विषयमा हामीले हेर्दाखेरि यहाँनिर उहाँहरूले चाहिँ के गर्नुभएको छ। नेहेमियाको पुस्तक 8 अध्यायको 21 पदमा भन्छ, तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दिन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ आहावा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ भनेर भन्दछ। यहाँनिर चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ परमेश्वरमा आफूलाई दिन तुल्याउनुको निम्ति, आफै नम्र हुनुको लागि, आफ्नै दिन तुल्याउनुको निम्ति चाहिँ आहावा नदीमा मैले चाहिँ उपवास घोषणा गरे भनेर भन्छ। जब सबै नम्र भयो, पर एकदमै कैदमा गएका व्यक्तिहरू सबैजना चाहिँ अब फर्केर आयो। फर्केर आइसके पछाडि बेबिलोनमा यति समस्या भएको थियो, यति दुःख पाएको थियो, यति दुःख पाएर अब सबैजना फर्केर जब आएर अनि मन्दिर बनायो, पर्खाल बनायो। हामी एजरा र नेहेमिया दुवैटै पुस्तकलाई पढ्दाखेरि हामी पाउँछौँ। अनि बनाइसके पछाडि त्यस पछाडि इस्राएली जातिहरू सबै हामी यहाँ नेहेमियाको पुस्तक 8 अध्यायमा हामी पाउँछौँ, एकै मन भएर 8 अध्यायको एकै पदमा एकै पानीको एउटै मूल जस्तो भएर अनि परमप्रभुमा चाहिँ एकदमै सबैजना चाहिँ व्यवस्थाको पुस्तक चाहिँ मोशा बाजेले लेख्नुभएको व्यवस्थाको पुस्तकलाई चाहिँ ल्याउन लगाएर अनि एजरालाई पढ्न लगायो अनि सबैजना ध्यानसँग सुन्यो भनेर भन्दछ। आज तपाईँ र मलाई यहाँ ल्याउनुको कारण अर्को पनि यो हो कि तपाईँ र मलाई चाहिँ त्यो हामी नेपालमा कतिचोटि बस्दाखेरि हामीले ध्यानसँग परमेश्वरको वचनलाई सुन्न सकेका थिएनौँ। हामी आफ्नै व्यस्ततामा दौडिराखेका थियौँ। हामी विश्वासी भएको धेरै भएको थियो, तर हामीलाई धेरै कुराहरू थाहा थिएन। यो म आफैलाई भन्दैछु, यो तपाईँ पनि यसमा पर्न सक्नुहुन्छ, तपाईँहरू पनि परेको होला भन्ने मलाई लागिराखेको छ। त्यही भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई यो ठाउँमा ल्याउनु, आज हामी ड्युटी गऱ्यौँ, ड्युटी गरिसके पछाडि हाम्रो ठिक टाइम हामीलाई दिएको छ, यो टाइममा फेरि परमेश्वरसँग प्रार्थना गर्नु, परमेश्वरसँग नजिकता हुनु, हामीले यो अवसर मौकाहरू पनि हामीले यो ठाउँमा पाएको छ। यदि यस्तो उजाड स्थानमा ल्याउनुको कारण चाहिँ परमेश्वरले त्यो संसारबाट अलग गराएर, त्यो विभिन्न ठाउँबाट अलग गराएर चाहिँ आज तपाईँ र मलाई चाहिँ आज परमेश्वरको आवाज सुन्नको लागि पनि यस ठाउँमा ल्याउनु भएको छ। त्यसै कारणले हामीलाई आज तपाईँ र मैले यो ठाउँमा आएर आवाज सुन्न सकेनौँ भनेदेखि हामीले कहिले पनि उहाँको आवाजलाई सुन्न सक्दैनौँ। फेरि नेपाल गयो भने हामी देख्छौँ धेरै दाजुभाइहरू, दिदीबहिनीहरू यहाँबाट धेरै आत्मामा जागरिलो भएकाहरू नेपाल गएर सेलाएका छन्। किन त भन्दाखेरि त्यहाँको वातावरणले धेरैलाई तान्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ के बताउँछ भनेदेखि चाहिँ हामी यहाँ यस्तो सङ्घर्ष गरेर हामी यहाँनिर गर्दैछौँ। कतिचोटि हामीले राम्रै काम गर्दा पनि हामीले भनाइ खाएका छौँ। हामीले असलै काम गर्दाखेरि पनि हामीले कतिचोटि सेलेरी नपाएको अवस्थाहरू छौँ। त्यो कारणले गर्दाखेरि हामी किन यस्तो बनाएको रहेछ त, हामीलाई किन यस्तो भइराखेको रहेछ भन्दाखेरि चाहिँ अब सेलेरी नपाउँदाखेरि हामीले गल्ती नगर्दा पनि हामीलाई दोषी ठहर्याउँदाखेरि तपाईँ र म चाहिँ नम्र भएको छौँ कि गनगन गर्ने कि झगडा गर्ने भएको छौँ। अनि यहाँ यही कुरा बताउँछ कि यो सबै पनि घटनाहरूले यही कुरा बताउँछ, परमेश्वरको जिउँदो जीवित वचनले जति पनि बन्धनमा गयो, जति पनि समस्याहरू भयो, अनि यो सबै कुराहरूले चाहिँ के गराउँछ भनेदेखि चाहिँ नम्र हुनुपर्छ, नम्र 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 हुँदै जानुपर्छ भन्ने कुरा। यदि नम्र हामी भएनौँ भनेदेखि, यदि हाम्रो जीवन परिवर्तन भएनौँ भनेदेखि चाहिँ यो ठाउँमा पनि आएर भनेदेखि चाहिँ हामी कहिले पनि परिवर्तन हुन सक्दैन भन्ने कुरा प्रभुको वचनले स्पष्टसँग बताउँछ। आज हामी धेरैजना यो यस्तो ठाउँमा आएर पनि हामी उपवास बसेर प्रार्थना गर्दैछौँ, उपवास बसेर हामी परमेश्वरलाई पुकारा गर्दैछौँ, तर कसै कसै चाहिँ हामी पाउँदछौँ यस ठाउँमा पनि उपवास जत्तिकै बसे तापनि, प्रार्थना जत्तिकै गरे तापनि, हो अन्य भाषा जत्तिकै बोले तापनि, तर कतिचोटि रिस बोकी नै राखेको, डाहा गरी नै राखेको, अनि त्यो विचारहरू, त्यो संसारिक स्वभावहरू जुन चाहिँ परमेश्वरलाई मन नपर्ने स्वभावहरू चाहिँ नछोडेको अहिले पनि हामीले त्यस्तो धेरै व्यक्तिहरू पाउँदछौँ। यशैया 58:3 पदमा तिनीहरू भन्छन् हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न प्रश्न चिन्ह गर्छ। अनि हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न प्रश्न चिन्ह गर्छ। तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्छौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। 4 पदमा भन्छ तिमीहरूका उपवासको निम्ति उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुखाले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। 5ले भन्छ के मैले चुनेको उपवास यस्तै हो प्रश्न गर्छ। मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने प्रश्न चिन्ह गर्छ। के निगालोले झैँ आफ्नो शिर झुकाउने र भाङ्गा र खरानी ओछ्याउने दिन मात्र यो हो? प्रश्न चिन्ह। के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्यको दिन भन्छौ भनेर प्रश्न गर्नुहुन्छ। आज मैले तपाईँलाई बताउन लागेको चाहिँ हामीलाई यो सबै कुराले चाहिँ नम्र नम्र हुँदै जानुपर्ने रहेछ भन्ने कुरा मैले तपाईँलाई बताएको परमेश्वरको जिउँदो जीवित वचनले, मैले होइन तर परमेश्वरले चाहिँ यहाँ यो कुरा बताउँदै हुनुहुन्छ। हामीलाई जब हामी उपवास बस्छौँ अनि उपवास बस्ने बेला मात्रै हामी नम्र हुन्छौँ भनेदेखि चाहिँ यहाँनिर परमप्रभुले भन्नुहुन्छ, म त्यस्तो उपवासलाई म ग्रहण गर्दिनँ, त्यस्तो म उपवास म सुन्दिनँ। आज तपाईँ र हामीलाई यही कुरा बताउँछ कि आज हामी चाहिँ नम्र हुनै पर्छ। नम्र आज हामी यहाँ आउनुको कारण तपाईँ र मलाई नम्र बनाउनुको लागि परमेश्वरले ल्याउनु भएको हो। तपाईँ र मेरो जीवनमा जति सबै समस्याहरू आएको छन्, त्यो आएको समस्याहरूले आज तपाईँ र मलाई नम्र बनाउन चाहनुभएको छ। आज तपाईँ र म चाहिँ अरूको घरमा काम गर्दैछौँ अनि हामी अरूको कम्पनीमा काम गर्दैछौँ। हो, हामीले सेलेरी पनि लिँदैछौँ, पैसा पनि लिँदैछौँ, त्यति मात्र होइन, तर परमेश्वरले तपाईँ र हामीलाई नम्र बनाउनुको लागि, अरूको अन्डरमा रहनुको लागि, आज्ञा पालन गर्नको लागि हामीलाई यसरी अरूको घरमा ल्याएर काम गराउनु भएको छ। अर्को कुरा हामीले बुझ्यौँ यहाँनिर कि हाम्रो यहाँनिर परमेश्वरले के बताउनु भयो भन्दाखेरि जब हामी उपवास बस्छौँ, उपवास बस्नुको अर्थ हामीले खाना खाँदैनौँ, हामीले पानी पिउँदैनौँ भनाइको अर्थ यो हो, हामीलाई उहाँले नम्र बनाउन चाहनुभएको रहेछ हो। अनि हामीलाई यहाँनिर यो कुराहरूले चाहिँ सबै कुराहरूले चाहिँ के बताइराखेको छ भनेदेखि चाहिँ परमेश्वरको छोरा, परमेश्वरको छोरी चाहिँ अनि नम्र हुनुपर्छ, नम्रतामा आउनुपर्छ। अनि कतिचोटि हामी नम्रता परमेश्वरको छोराछोरीहरूमा पाउँदैनौँ। त्यही भएर यो कुरा चाहिँ आज नम्र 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 हुनैपर्छ भन्ने कुरा चाहिँ आज परमेश्वरले तपाईँ र मलाई बताउनुहुन्छ। त्यसै कारणले हामीलाई मत्तीको पुस्तकले पनि स्पष्टसँग बताउँछ। मत्तीको पुस्तक हामी 18 अध्यायको 4 पदमा जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। अनि यहाँ आज पनि यहाँ पनि हामीलाई नयाँ करारमा पनि यही कुरा बताउँछ कि जो नम्र हुन्छ त्यही चाहिँ स्वर्गकोमा महान हुन्छ भन्ने कुरा पनि हामीलाई बताउँछ। मत्तीको पुस्तक 5 अध्यायको 5 पदले पनि त्यही कुरा भन्छ कि धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आज तपाईँ चाहिँ र म चाहिँ जसरी पनि हुन्छ हामी चाहिँ नम्र हुनैपर्छ। अनि यही कुरा मत्तीको पुस्तक 16 अध्यायको 24 पदले पनि यही कुरा भन्यो। तब येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो कि चाहिँ कोही मेरो पछि आउने इच्छा गर्छ भने चाहिँ उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस बोकेर मेरो पछाडि लागोस्, यानि कि नम्र होस्, आफूले आफूलाई इन्कार गरोस्, म चाहिँ केही पनि होइन तर सबै प्रभु हुनुहुन्छ भनेर यो नम्र पार्नु भएको भन्ने कुरा हामी पाउँदछौँ। आज मैले यहाँहरूको माझमा यही कुरा बताउन चाहेको कि परमेश्वरले यही कुरा बताउँछ कि आज जति पनि यहाँनिर हामीलाई बताएको छ, जो कोरहको छोराहरू आफ्नो आमा बुवा सिधै नरकमा गएको देखियो, सिधै नरकमा जाँदाखेरि त्यो आमा बुवा नरक जाँदाखेरि छोराछोरीले गनगन गरेन, तर छोराछोरीले परमेश्वरलाई अझै तृष्णा गर्ने, अझै परमेश्वरको नजिकतामा जाने, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै अझै तृष्णा गर्ने भनेर चाहिँ यहाँ हामी पाउँदछौँ। भने अझै हामीले त्यही व्यवस्थाकै पुस्तकमा हेऱ्यो भनेदेखि के भन्छ गन्तीकै पुस्तकमा हामीले हेर्दाखेरि 16 अध्यायमै हामीले पढ्दै जाँदाखेरि जब कोरहहरू सबैलाई चाहिँ पृथ्वीले निलिसके पछाडि हामी त्यहाँ पाउँछौँ कि अरू व्यक्तिहरू फेरि उठ्यो, फेरि तिमीहरूले गर्दाखेरि यो सबै मान्छेहरूलाई मारेको हो भन्छ, फेरि उनीहरूलाई पनि उनीहरू पनि फेरि पछाडि मर्छन्। यहाँनिर यहाँ हामी पाउँछौँ यो कोरह चाहिँ त्यसरी गएन, त्यसरी फेरि उहाँको परमेश्वरको विरुद्धमा गएन। अनि यही कुरा आज तपाईँ र मैले पनि हाम्रो जीवनबाट जति पनि हुन्छ, जति पनि हामीले उतार चढाव हुँदै जान्छ जीवनमा, हामी चाहिँ नम्र हुँदै जानुपर्ने, परमेश्वरलाई अझै नजिकतामा खोज्नुपर्ने कुरा आज हामीलाई बताउँछ। जसरी यहाँ हामीलाई इस्राएली जातिलाई 40 वर्षसम्म उजाड स्थानमा घुमाउनु भयो अनि नम्र बनाउनुको निम्ति, अनि परमेश्वरका वचन पालना गर्नुको निम्ति, परमेश्वरलाई जान्नको लागि, परमेश्वरलाई चिन्नको लागि र प्रतिज्ञाको देशमा लाने, जुन त्यहाँ गइसके पछाडि यिनीहरूले मलाई खोज्छ कि खोज्दैन, मलाई यिनीहरूले चाहिँ चाहन्छ कि चाहँदैन भन्ने कुरा गर्नको लागि यहाँ यसरी घुमाएको छ। आज तपाईँ र मलाई यो इस्राएली जातिलाई चाहिँ यही पृथ्वीमा भएका यहीँनिर चाहिँ इस्राएली जातिलाई चाहिँ यहीँनिरको यही भौतिक कुरामै चाहिँ प्रतिज्ञा गरिएको थियो भने आज त त्योभन्दा ठुलो हामीलाई प्रतिज्ञा दिनुभएको छ। अनन्तको राज्यमा जानको निम्ति, अनन्तको भागीदार बन्नको निम्ति चाहिँ आज तपाईँ र म जसरी पनि नम्र हुनै पर्ने कुरा हामीलाई यहाँ बताउँदछ।